नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र यदि तपाईहरुले अहिलेसम्म पनि विन्टरको सपिङ गर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर विन्टरको भरपूर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 23 नोभेम्बर 2025 आइतबारको दिन परेको छ र अब भने हामी पहिलो खबरबाट सुरु गर्न चाहन्छौँ। अहिले जुन SIR यानि कि स्पेसल इन्टेन्सिभ रिभिजन चलिरहेको छ र बङ्गालमा पनि चलिरहेको छ, साथै अन्य 11वटा राज्यहरूमा पनि यो चलिरहेको छ र यो SIR मा चाहिँ BLOहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। तर बङ्गाल लगायत कतिपय राज्यहरूमा भने ती BLOहरूको मृत्यु भएको खबरहरू पनि आइरहेको छ र कतिले चाहिँ कामको प्रेसरले गर्दाखेरि आफ्नो आत्महत्या गरेको र कतिले चाहिँ यो के कारणले गरेको भन्ने खुलेको छैन। तर कतिजना BLOहरूले सुसाइड नोट छोडेर मर्नुभएको छ भने कतिजनाले भने सुसाइड नोट छोडेको छैन। र यस्तै घटना चाहिँ बङ्गालको नदिया डिस्ट्रिक्टमा पनि घटेको छ। एकजना BLOले आफ्नो ज्यान लिएको छ र यो घटना आएपछि भने TMC लगायत TMC का एमपीहरूले चाहिँ यो सबै BLOहरूको मृत्युको पछाडि चाहिँ Chief Election Commissioner of India Gyanesh Kumar जिम्मेवार रहेको बताएको छ। र यसरी BLOहरूले ज्यान गुमाउँदै गर्दाखेरि भने जिम्मेवारी कसको बन्छ त त्यो भने अब आउने दिनहरूमा देख्नेछ। र अहिलेलाई भने BLOहरूको मृत्युको खबरहरू धेरै ठाउँहरूबाट आइरहेको छ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। हाम्रो छिमेकी राज्य सिक्किमले अब प्लास्टिक बोतलहरूको प्रयोग घटाउन बाँसको बोतलहरू प्रयोगमा ल्याएको जानकारी प्राप्त भएको छ। सिक्किममा धेरै टुरिस्ट आउने गर्छ र विशेष उनीहरूको प्रयोगको लागि सिक्किमले बाँसको बोतल प्रयोगमा ल्याएको बताएको छ भने यसो गर्नाले सिक्किम पहिलो अर्ग्यानिक स्टेट पनि बन्न सफल बनेको छ र सिक्किम राज्यले यो कदम उठाउँदै गर्दाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ र हाम्रो दार्जिलिङ पहाडमा पनि यो कुरो सिक्नुपर्ने जस्तो देखिन्छ र सिक्किमलाई हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छौँ यो अर्ग्यानिक स्टेटको उपाधि पाउनु भएकोमा। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। नेपालमा पनि भारतको IPL जस्तै NPL सुरु भइसकेको जानकारी प्राप्त भएको छ र क्रिकेट खेल एकदमै ज्यादा प्रसिद्ध बन्दै गइरहेको नेपालमा NPL ले झनै लेभल अप गरेको जानकारीहरू आइरहेको छ। NPL 2024बाट सुरु गरिएको हो र यो चाहिँ NPL को दोस्रो सिजन रहेको छ र यो सिजनमा पनि मानिसहरूले उत्तिकै चासो देखाएको छ र अडियन्सहरूले एकदमै मन पराइरहेको छ। र अस्ति 17 नोभेम्बरदेखि चाहिँ यो NPL Nepal premier league सुरु भइसकेको छ र आगामी 13 डिसेम्बरसम्म यो चल्ने पनि जानकारी आएको छ। र यसमा चाहिँ जम्मा 8वटा टिमहरूले खेल खेल्नेछन् र उनीहरूले जम्मा 32वटा खेल चाहिँ खेल्ने भनेर जानकारीहरू आएको छ। र अब अर्को खबर, नेपालको एकदमै प्रसिद्ध reality show the voice of Nepal season 7 मा कालेबुङ गोरुबथानकी छोरी शिखा राईले ब्लाइन्ड अडिसन पार गर्न सफल बनेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना दिन चाहन्छौँ। अझै अगाडिको राउन्डहरूमा पुग्नु हामी आशा गर्दछौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज बीजेपी दार्जिलिङ जिल्ला समितिको प्रतिनिधि टोलीले 41 नम्बर समष्टि अन्तर्गत पर्ने नेम्बोङ ग्राम पञ्चायतको ग्यासोक तथा आसपासका बस्तीहरूको भ्रमण गरेको जानकारी प्राप्त भएको छ। र स्थानीय मानिसहरूले बताए अनुसार आजसम्म सम्बन्धित विभाग BDO, SDO वा DM कार्यालयबाट कोही पनि स्थलगत अवलोकनमा नआएको गुनासो व्यक्त गरेको छ। साथै भ्रमण टोलीले यस विषयलाई एमपी राजु विष्टसँग पहल गरेर केन्द्र सरकारसँग पहल गर्ने आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ। र स्थानीयहरूले पनि आशा गरेको छ कि केन्द्र सरकारबाट केही न केही उनीहरूको लागि राहत हुनेछ भनेर। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीटीए चिफ अनित थापाले गिद्धे पहाडमा शहीद मेजर दुर्गा मल्लको प्रतिमाको उद्घाटन गर्नुभएको जानकारी प्राप्त भएको छ र यसका साथै उनले हाम्रो इतिहास हाम्रो गौरवहरूको कथामा पनि लुकेको हुन्छ भनेर भनेको छ। साथै हाम्रो स्रष्टाहरूको प्रतिमा स्थापनाले हाम्रो इतिहास पनि बाँच्छ भनेर उनले भन्नुभएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। प्राइम मिनिस्टर नरेन्द्र मोदीले G20 समिटमा चाहिँ विभिन्न देशका प्रतिनिधिहरूसँग अथवा विभिन्न देशका प्रमुखहरूसँग चाहिँ भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो G20 summit एकदमै फलदायक बनेको पनि प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। र यो समिट हिजो र आज भएको थियो, जसमा 20 देशका राष्ट्र प्रमुखहरूले विभिन्न विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भने चाहिँ फेरि पनि दार्जिलिङ पुलिस अनि जीटीए को आयोजनामा दार्जिलिङ मेलो टी फेस्टिभल आएको छ र यो मेलो टी फेस्टिभलमा चाहिँ मुख्य आकर्षण भनेको नै ब्यान्ड कम्पिटिसन हुने गर्छ। सधैँ जस्तै यसपालि पनि ब्यान्ड कम्पिटिसन रहेको छ र तपाईहरू पनि यदि कुनै पनि ब्यान्डमा आबद्ध हुनुहुन्छ भने तपाईहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ। अरू पनि धेरै कार्यक्रमहरू रहेको आयोजकले बताएको छ भने यो पालि पनि विभिन्न क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरूको पनि आगमन हुने जानकारी प्राप्त भएको छ। र यसका साथै डिसेम्बर 7 मा चाहिँ चौरस्तामा 1000 जना म्युजिसियनहरूले गिटार प्ले गरेर चाहिँ मन्त्र ब्यान्डको 25 वर्ष पुरा भएकोमा चाहिँ मन्त्र ब्यान्डलाई ट्रिब्युट दिने भनेर जानकारी पनि आएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे बस्ती तथा मिरिक महकुमा अन्तर्गत मर्मा चिया कमान जोड्ने ऐतिहासिक झोलुङ्गे पुलको मर्मत कार्य सुरु भएको जानकारी प्राप्त भएको छ। र यो पुलको मर्मत कार्य जीटीए सभा अध्यक्ष अन्जुल चौहानको पहलमा भइरहेको पनि बताइएको छ। र यसरी अब ऐतिहासिक पुलको मर्मत कार्य सुरु भएपछि क्षेत्रका बासिन्दाहरू पनि एकदमै खुसी बनेको जानकारी प्राप्त भएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो 78औं एनसीसी डे को अवसरमा 5th Bengal battalion NCC Darjeeling युनिटले एउटा ब्लड डोनेसन क्याम्पको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा 63 जनाले भाग लिने कोसिस गरे तापनि 20 जनाले भने रक्तदान गरेको जानकारी प्राप्त भएको छ। अन्य व्यक्तिहरूको भने केही स्वास्थ्यमा समस्या आएपछि उनीहरूले रक्तदान गर्न पाएनन्, तर 20 जनाले भने अन्तमा रक्तदान गरेको थियो र यो कार्यक्रम एकदमै सफल भएको पनि आयोजकहरूले बताएको छ। र अब भने हामी अर्को खबरमा लागिहाल्छौँ। आज धेरै मानिसहरूले मगरजुङ अनि सिमुलबारी क्षेत्रबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसका साथै अजय एडवर्ड्सले सत्तामा नभए पनि किन अन्य पार्टीबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा आइरहेको छ मानिसहरू भन्दै आफैले प्रश्न गरेका थिए र त्यसको उत्तर पनि आफैले दिँदै कारण हामीमाथि जनताले विश्वास गरेको छ भनेर उनले भनेको थियो। यो उनको भनाइ चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। के साँच्चै जनताले अजय एडवर्ड्समाथि विश्वास गरेकै हो त? र अब भने हामी अर्को खबरमा गइहाल्छौँ र अर्को खबर चाहिँ रहेको छ कालिम्पोङको एमएलए रुदेन सादा लेप्चाले डबल इन्जिन सरकार नहुँदा पनि राज्य सरकारले सानो सानो योजनाहरूद्वारा विकासको कामहरू गरिरहेको बताएका छन् र उनै रुदेन सादा लेप्चाको यो तपाईहरुले सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
डेमोग्राफीको कुरा गर्दै हुनुहुन्थ्यो, यो जातिगत गणना, यो जातिगत तलमाथि हुने कुराबाट एउटा टेरर छ पहाडमा। यसको मुख्य कारणहरू अविकसित भएर रहनु पनि हो। त्यो कारणले हामीले विकास गर्दै लानुपर्छ। यो दर्शनमाथि हामीले काम गरेका छौँ। राज्य सत्तालाई कन्भिन्स गर्नु, तपाईँले कम्पेरिजन गरेरै हेर्नुभयो भने पिडब्ल्यूले जति पैसाहरू दिएर कालिम्पोङको ग्रामीण इलाकाको बाटोहरू, ठुल्ठुलो बाटोहरूलाई हाइवे स्ट्यान्डमा, राज्यको स्टेट हाइवेको स्ट्यान्डमा जति अपग्रेड गर्दैछ, दार्जिलिङमा कुनै पनि फिलहाल भएको छैन। अनि रिसेन्टली मात्रै हामीले कति गरेको गरौँ, हिजो अस्ति मात्रै 43वटाको टेन्डर फ्लोट छ, नियर एबाउट 15वटा बाटो अझै पनि पास हुने छाटमा छ। निश्चय नै त्यो बाटोहरू पास भएर आउँछ र यो विकासको क्रमसँग। अनि विषय हामी भोलि पनि यसको गर्दैछ भनेको होइन भाइ, कोसिस गर्दैछ भालुखोपको गर्ने। भालुखोपमा हिजो अस्ति मात्रै गरेको यही बाटोसँग टेन्डर भएको कुरा गर्दै थियो अघि भाइले, त्यो बाटो लगभग लगभग कार्पेटिङ स्टेजमा पुगिसकेको, यो चाहिँ टेन्डरमा अलिकति डिस्प्युट भएपछि रिकल भएर आज मात्रै यो कुरा सकिएको खासै। तर त्यो सँगै भएको काम त्यो ठाउँमा अब बाटो सकिने अवस्थामा छ। यसरी फास्ट रूपमा हाम्रो बस्तीहरू सुधार हुँदैछ, यो कुरा तपाईँहरूलाई अवगत होस्। हामीले गरिराखेको छौँ र बाटोले हाम्रो जीवनमा के दिँदो रहेछ भन्ने कुरा हुन त वाक्कै पर्छ। मान्छेले बिहान उठेकोदेखि बेलुकैसम्म बाटो माग्नु आउँछ मेरो घरमा। अन्त कहिले काहीँ यो बाटो चाहिँ माछा दोकान होइन, जति बेला पाएँ म त्यति बेला बेच्नु सक्नु पाउँदैन, बाटो भन्ने उसलाई पनि गर्छु, कठिन चाहिँ छ। तर पनि कालिम्पोङले पर्याप्तसँग लगभग लगभग पत्तश्रीबाट 75 जस्तो बाटो विदिन this year, यो फाइनेन्सियल इयरभित्र मात्रै आउँदो अझै हामी होप गरिराखेको छौँ। निश्चय नै पास हुन्छै हुन्छ, म एक्ज्याक्ट यति नम्बर भन्दिनँ, तर not less than 15वटा अझै बाटो कालिम्पोङले पाउँछ।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता साथै सभासद जितेन राईले जीटीए चिफ अनित थापालाई फुपसेरिङ जाने बाटोको अवस्थाबारे स्मरण गराएको छ र यो स्मरण गराउँदै गर्दाखेरि उहाँले के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
र सबैलाई समग्रमा न्यानो अभिवादन। र विशेष आज यो जुन हाम्रो लेबुङ छ, यसलाई लेबुङ भनिन्छ। अनि तपाईँको यो जुन ओह्रालो तपाईँले बाटो देख्नुहुँदैछ, यो चाहिँ फुपसिरिङ जाने एउटा लाइफ लाइन हो। यसले किङ बजारलाई पनि जोड्छ। र आज भिडियोमा आउनु बाध्य परे, कारण किन भन्दाखेरि यो बाटोको अवस्था धेरै अगाडिदेखि नै एकदमै शोचनीय थियो। र त्यही आधारमा 14/9/2023मा to the chief executive Gorkhaland territorial administration भनेर यसको तपाईँको मैले चिठी बुझाएको थिएँ है। एज अ सभासद, यो फुपसिरिङ पान्दाम समष्टिको सभासद भएको नाताले मैले यो जुन बाटोको अवस्था लिएर मैले बुझाएको थिएँ। तर आजसम्म यो बाटोको कुनै मर्मती भएको छैन। र आज त झन् यो जुन बाटो छ, बाटो एकदमै दयनीय हालतमा छ है। र यो बाटोले तपाईँको यो आर्मीको यो फेरि बाटोको जुन छ डिमार्केसन अलिकति अचम्मको छ। यो माथिल्लोपट्टि चाहिँ के पर्छ भन्दाखेरि आर्मी एरिया पर्छ अनि तल्लोपट्टि चाहिँ सिभिल पर्छ है। र यसले धेरैवटा तपाईँको स्कुलहरूलाई पनि छुन्छ। फुपसिरिङको 5-6वटा जति नै गाउँहरू छ त्यसको यो मेरुदण्ड हो अथवा यो लाइफ लाइन हो। र दिनौँ यहाँ हाम्रो ड्राइभर दाजुभाइहरूले भोग्दै गरेको जुन दुःख र कष्ट छ है, त्यसलाई पनि बुझेर हाम्रो दाजु श्रद्धेय दाजु अनित थापाज्यूलाई म यही निवेदन गर्नु चाहन्छु कि यो बाटो चाहिँ झट्टैभन्दा झट्टै तपाईँले उस गरिदिनुहोस् है, मर्मती गरिदिनुहोस्। अथवा सम्बन्धित निकायको जो व्यक्तिहरूले भिडियो हेरिरहेको छ उनीहरूलाई पनि म जनाउन चाहन्छु कि फुपसिरिङ जाने बाटोको हालत एकदमै दयनीय छ र यसलाई चाँडोभन्दा चाँडो यसको मर्मती कार्य हुनुपर्छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र सपिङको लागि अघि नै मैले भनिहालेँ, तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र जो जसले पनि हामीलाई सुपर thanks दिँदै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मोटिभेट गर्दै गर्नुहोला। र अब भने हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। आज जीटीए चिफ अनित थापाले लिङदिङवासीको निम्ति बाटोको शिलान्यास गर्दै सम्बोधनको क्रममा केही कुराहरू राख्नुभएको छ र त्यो सम्बोधनमा उनले के के भने त आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
आफ्नो टर्मसम्म हामीले कोसिस गरिरहनुपर्छ अनि हुन्छ। अघि प्रियङ्काले पोजिटिभ भेटिभीको कुरा गर्दै त्यो नितान्त आवश्यकता हो, धेरैभन्दा पनि धेरै आवश्यकता कुरा हो। त्यही दुई तिनवटा बेसी चाहिँदैन, हौ त्यस्तै दुई तिनवटा औजारहरू लिएर हिँड्नुपर्छ, मान्छे सक्सेस हुँदै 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 जान्छ। अरूका कुरा गर्नु हुँदैन, अरू कुरा गर्दा टाइम वेस्ट हो, चर्चा गर्नु हुँदैन, अरूलाई ब्लेम गर्नु हुँदैन। अब सबभन्दा सजिलो नै त अरूलाई दोष दिनु हो। अरूलाई दोष दिएर त आफ्नो काम सकिहाल्यो नि। आफ्नो जो फेल हुन्छ अरूलाई दोष दिन्छ।
फेलियर मान्छेले अरूलाई दोष दिन्छ, हेर्नुहोस्, आफूले सकेन अरूलाई दोष दियो नि त। तर राजनीतिक मैले बुझेको गाली नगर्दा पनि राजनीतिक हुँदो रहेछ नि त। कसैलाई गाली गर्दा पनि, कसैलाई नगर्दा पनि, नकराउँदा पनि, कसैको कुरा नगर्दा पनि भइरहेछ त। खै मैले जितेर भोट ओहदामा आइरहेको छु त। किन अहिले तपाईँहरूले मोबाइल खोल्दा खोले पनि बिहानदेखि अनित थापालाई गाली गरेको पाइरहनुहुन्छ। अनि मेरो त्यो गाली हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। हेर्नुहोस्, सबै अनित थापाको पछाडि लागिरहेको हुन्छ उहाँहरू, तर मेरो पछाडि नै बस्छ उहाँहरू। उनीहरूलाई काम गर्दै अगाडि जाने भने त उनीहरूको टाइमै म माथि वेस्ट गरिरहेको छ, उनीहरूले समय बर्बाद गरिरहेको छ म माथि। हेर्नुहोस्, तर त्यो समय त सबै अनित थापाले अब यहाँ आयो, अब म यहाँ आएपछि उनीहरूले अब उनीहरूलाई टाउको दुख्न थाल्छ, त्यहाँदेखि हिजोको कुरा निकाल्छ, के निकाल्छ, चर्चा गर्छ, अब तिनीहरू त्यहीँ अड्किन्छ त्यहाँबाट गएर। त्यही कारण म तपाईँहरूलाई टाइम चाहिँ वेस्ट नगर्नुहोस् अरूको लागि, आफ्नो लागि लगाउनुहोस् त्यो टाइम। तपाईँहरूले आफ्नो समय आफ्नो लागि लगाउनु भयो भने त्यसले केही न केही फलदायक हुन्छ। यो चिजबाट हामी निक्ल्यौँ भने पनि तपाईँहरूको सक्सेस अगाडि आफै आउँछ। हेर्नुहोस्।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र आफ्नो साथीभाइ अनि इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर चाहिँ गरिदिनुहोस्। र अब आजलाई म छुट्टिन चाहन्छु र तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र म चाहिँ तपाईँहरूलाई भोलि भेट्छु। धन्यवाद।